ल, आज यहाँ गुन्डुमा रासपाका सभापति रवि लामिछाने र रासपाका वरिष्ठ नेता बालेन शाह चाहिँ आउने आज कुरो छ। कोण सभा विभिन्न भक्तपुर क्षेत्र नम्बर 2 का सम्भवतः विभिन्न विभिन्न ठाउँहरूमा कोण सभा गर्दै गर्दै लगभग अब यहाँ गुन्डुमा आइपुग्ने कुरा छ। त्यसैले यहाँ सुरक्षा फौजहरू पनि धेरै हुनुहुन्छ यता नेपाल प्रहरीबाट। अहिले यता चाहिँ सशस्त्र प्रहरी चाहिँ अगाडि बढेको छ। हामी चाहिँ हाम्रो युट्युब च्यानल सिटामोल इन्टरटेनमेन्टबाट छौँ। अब यहीँ छ। आज बडा रमाइलो लागेको छ मलाई यो भिडियो लिन पनि। नेपाली काङ्ग्रेसको पनि यता गुन्डुमा घर दैलो कार्यक्रम रहेछ। तर यो चाहिँ आज विशेषतः रासपाकै यो कोण सभाको कार्यक्रमले गर्दा चाहिँ यो सुरक्षा फौजहरू चाहिँ धेरै मात्रामा तैनात गरिएको छ। नेपाली काङ्ग्रेसको घर दैलो कार्यक्रम यहाँबाट यता सायद स्वास्थ्य चौक हुँदै अगाडि बढ्दैछ। धेरै भिडभाड छ, तर अहिले यो चाहिँ पूर्ण रूपमा यतापट्टिबाट चाहिँ नेपाली काङ्ग्रेस घर दैलो कार्यक्रममा आइरहनु भएको छ। सम्भवतः यही ठाउँमा होला। यता नेपाली काङ्ग्रेसको व्यापक जमघट छ। घर दैलो कार्यक्रम गरिरहनु भएको छ उहाँहरूले। सबै समर्थक, कार्यकर्ताहरू सायद सबै चाहिँ धेरै जसो यहाँ घर दैलो कार्यक्रममा हुनुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ
जय नेपाल। हाम्रो
सर, आज के के कार्यक्रम हजुर?
यो हाम्रो र्याली हो आज नेपाली काङ्ग्रेसको।
आज गुन्डु?
गुन्डु हजुर।
गुन्डुदेखि कता कता?
गुन्डु सबै हो आज। 7 नम्बर सबै।
अनि तपाईँ कार्यकर्ता?
अब कार्यकर्ता त हजुर।
भएर हिँडिरहँदाखेरि होइन? तपाईँलाई खास के के लागिरहेछ भन्नु त?
एकदम यसपालि कवीर राणा दाइले जित्नुहुन्छ। हामी एकदम सन्तुष्टि छौँ यसमा यसपालि।
ढुक्क हो?
ढुक्क। 100%।
ड्याममै?
एकदम। ल, हाम्रो हेमन्त सरलाई सोध्नु।
हेलो, नमस्कार। दाइ, आज के कार्यक्रम यो?
यो आज हाम्रो गुन्डुमा घर दैलो कार्यक्रम हो।
हजुर।
घर दैलो कार्यक्रममा हाम्रो भव्यता साथ भइरहेछ।
अनि के छ अवस्था, के छ तपाईँहरूले सम्भावना कतिको देख्नु भएको छ? भक्तपुर क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कवीर राणाजी उठ्नु भएको छ होइन? सम्भावना के देखिरहनु भएको छ?
अहिले हाम्रो भक्तपुर 2मा नेपाली कङ्ग्रेसको एकदम।